अध्यक्ष यहाँ आउनु भएन, नबोलाएको पनि हामीले, किनभनेदेखि भोट माग्नको निमित्त चाहिँ अगाडि आउनुभयो भन्ने खालको कुरा हुन्छ भनेर हामीले उहाँलाई चाहिँ भोट चुनावभन्दा अगाडि चाहिँ हामीले नबोलाएको पनि हो उहाँलाई, भोटको बारेमा भोटै मात्र माग्न आउनुहुन्छ भनेर। तर चुनाव सकिएपछि तपाईँहरू सामु जलाधारको विषयमा र जातीयको विषयमा मैले एउटा माइक लिएर, एउटा किनेर लिएर पनि नपुगेको माइक, सबैले दिनु नपुगेको माइक किनेर यहीँ राखेर सबैलाई सुनाएको थिएँ मैले। होइन, यो मैले मालपोत कार्यालयमा गएर पनि बुझेर मात्र फेरि मिल्छ कि या मिल्दैन यहाँनिर राख्न।
सुझाव पेटिका दिनुहुँदैछ।
कमान सिंह भाइलाई मैले जुन बोलेको त्यो यता त्यो हुन्छ या हुँदैन भनेर उहाँले गरिदिनु भएर मैले यहाँ माइक लिएर यहाँ सुनाएको थिएँ हजुरहरूलाई। यहाँ धेरै साथीहरूले मलाई यो खालको होइन भनेर धेरै भन्नुभयो, उहाँले भनिसक्नुभयो। त्यसले गर्दाखेरि आज मैले तपाईँहरू सामु हाम्रो अध्यक्षज्यू, श्रम शक्ति पार्टीका अध्यक्ष माननीयज्यूले खुलस्त तपाईँहरूलाई जानकारी राखिदिनु भयो। त्यसले गर्दाखेरि आज मलाई चाहिँ जुन दिन मैले बोकेर हिँडेको थिएँ, माइक बोकेर हिँडेको थिएँ एक्लै, र यो रुखमा राखेर पनि सुनाएर हिँडेको थिएँ नि, आज उहाँले प्रश्न गरिदिनु भयो। म अति नै खुसी छु तपाईँहरू सामु। र मैले अघि पनि भने, चुनावभन्दा अगाडि पार्टी, चुनाव सकेपछि जनता र जनताको प्रतिनिधि, उहाँ सबै जनताको चाहिँ हाम्रो जुनसुकै पार्टीमा भए पनि जनताको प्रतिनिधि उहाँ हुनुहुन्छ।
माननीयज्यूलाई धरानवासीले यसरी स्वागत गर्नु।
र यसमा अब पार्टी छैन, जब चुनाव हुन्थ्यो चुनाव अगाडि पार्टी, अब जनताको प्रतिनिधि हुनुहुन्छ। यति भन्दै म पनि नमस्कार गरेँ हजुर सामु। ल नमस्कार।
माननीय हर्क साम्पाङ राई सर आज शुभकामना र धन्यवाद दिने क्रममा धरान 13 मा आइपुग्नु भएको छ।
तपाईँहरूको केही सल्लाह सुझाव गुनासो मागको पत्रहरू छ भने मलाई दिनुहोला। म अब निस्किनु पर्यो भन्दैछु है। धन्यवाद छ। कि एकछिन त्यहाँ बस्नु ल, म त्यहाँ आउँछु, सामूहिक तस्बिर खिचौँ एउटा। ल ल।
देख्नु नै भएन।
तपाईँहरूको जो सुझाव छ भने त्यो लेखेको छ भने डाइरेक्ट हाम्रो माननीयज्यूलाई दिनुहोला। तपाईँ धेरैले आफ्नो सुझावको लागि कागज लिएर डाइरेक्ट हाम्रो माननीयज्यूलाई दिनुहोला।
र यहाँ चाहिँ माननीयज्यूसँग सामूहिक फोटो खिच्ने कार्यक्रम भइरहेको छ र यहाँ धरान 13 मा।
धन्यवाद।
र आज चाहिँ माननीय हर्क साम्पाङ राई सर चाहिँ धरान 15 को क्रिस्चियन समाज को शुभकामना आदान प्रदान र शुभकामनामा जानुभयो। त्यसै गरी गोर्खा भूपुत सैनिक धरान 20 को आयोजनामा, त्यसै गरी यहाँ किरात यायोखा धरानले आयोजना गरेको यस कार्यक्रममा पनि आज उहाँ शुभकामना र धन्यवाद दिन र सुझाव पेटिका सङ्कलन गर्न आउनु भएको छ भने उहाँलाई शुभकामना र धन्यवादको यो कार्यक्रममा चाहिँ यति बेला धरान वडा नम्बर 13 मा आउनुभएको छ। र माननीय हर्क साम्पाङ राई सरको यो जित धरान 13बाट पनि यो पालि राम्रै मत आएकाले उहाँहरूले जहाँ चाहिँ घर दैलो गर्नुभएको थिएन, भोट माग्नु भएको थिएन, त्यहाँ पनि राम्रै मत आएको भएकाले र यहाँ चाहिँ धरान 13 वासीले चाहिँ उहाँलाई कामना पनि दिनुहुँदैछ। र यतिखेर चाहिँ माननीय हर्क साम्पाङ राई सर चाहिँ यहाँ धरान 13 वासीले यहाँनिर चाहिँ उहाँलाई शुभकामना दिनुहुँदैछ र फोटो सेसन कार्यक्रम पनि रहेको छ, नानीहरूसँग फोटो खिच्नु हुँदैछ
हेलो, तपाईँहरूको कोही गुनासो छ भने हाम्रो माननीयज्यूलाई सिधै दिन सक्नुहुन्छ। कसैको छ भने प्लिज दिनु होला सिधै हाम्रो माननीयज्यूलाई।
र फोटो सेसनको कार्यक्रम हुँदैछ यहाँनिर।
अब उहाँ केही समयपछि यहाँबाट जानुहुँदैछ, जसको गुनासोहरू छ लेखेर दिनुहोला प्लिज। तपाईँहरूको गुनासो आफ्नो एड्रेस, नाम, मोबाइल नम्बर सहित हाम्रो माननीयज्यूलाई दिनुहोला।
ल यहाँ आमा चाहिँ गुनासो दिनुहुँदैछ, आफै लेख्नु भएको गुनासो?
हार्दिक अनुरोध गर्दछु, सिधै हाम्रो माननीयज्यूलाई दिनुहोला।
ए ल, यहाँ गुनासो पत्र चाहिँ सङ्कलन हुँदैछ। ल सरले चाहिँ यहाँ नानीको पनि फोटो खिच्नु हुँदैछ। र यहाँ चाहिँ के लेखिएको छ? ए माननीय हर्क साम्पाङज्यू नमस्कार, म मानबहादुर धरान 13 अमरहाटबाट माननीय हर्क साम्पाङज्यू, तपाईँले हाम्रो अमरहाट मार्गमा धेरैभन्दा धेरै सपोर्ट गरिदिनु भयो, तपाईँको यो लागि धन्यवाद। र अबको मेरो टोलवासीमा सबै मिलेर तपाईँको लागि बधाई तथा शुभकामना दिनेछौँ र तपाईँले धरान 13को यो काममा अब माननीय भएपछि सुझाव पेटिका लिनुहुँदैछ सरले। धरान 13 वासीले चाहिँ उहाँलाई सुझाव पेटिका दिनुहुँदैछ र यहाँ चाहिँ फोटो सेसन भइरहेको छ। र माननीय हर्क साम्पाङ राई सर चाहिँ एउटा सेलिब्रेटी भन्दा कम हुनुभएको छैन, यहाँनिर भ्याइ नभ्याइ छ र उहाँले सबै बार राखे पनि फोटो बार चाहिँ राख्न छुटाएछु। फोटो बार पनि राखेको भए चाहिँ मेरो समर्थकहरूले मसँग एक दिन फोटो खिचेरै बिताउनुहुन्थ्यो भनेर पनि उहाँले भन्ने गर्नुहुन्छ।
हेलो,
र यसरी
ल तपाईँहरूलाई म एउटा जानकारी गराउन चाहेँ। हाम्रो दार्चुला पुलको लागि चाहिँ, पुल निर्माणको लागि चाहिँ हाम्रो रञ्जिता पल सिंह
र यसरी फोटो सेसन हुँदैछ। सर चाहिँ भ्याइ नभ्याइ हुनुहुन्छ र धरानवासी वडा नम्बर 13 वासीले पनि माननीय हर्क साम्पाङ राई सरलाई चाहिँ एकदमै
इन्डिया टाउन हङकङ एसकेटीबाट एसकेटी 1000, सुखबहादुर गुरुङ पोखरा हाल हङकङ एसकेटी 600, धीरेन हाङबाङ लिम्बू 800, त्रिवेणी गाउँपालिका 2 हाङबाङ ताप्लेजुङ हाल हङकङ एसकेटी 600।
एकदमै उहाँलाई सम्मान स्वरूप चाहिँ फोटो सेसनको आज फोटो सेसनको समय भएछ माननीय सरको, अब फोटो बार पनि बनाउनु पर्छ भनेर उहाँले भन्नुहुँदै थियो।
त्यति नै हो। कहाँ छ एमाउन्ट? टोटल एमाउन्ट कति हो?
र यतिखेर चाहिँ धरान 13 वासीले पनि माननीय हर्क साम्पाङ राई सरलाई चाहिँ एकदमै शुभकामना दिनुहुँदैछ। ल यहाँ चाहिँ एकदमै बुढी आमा पनि आउनु भएको छ शुभकामना दिनलाई र यसरी फोटो सेसन पुरै छ।
पठाउनु भएछ। उहाँहरूलाई हामी हृदयदेखि नै र हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
माननीय सर चाहिँ जानु हुँदैछ यसरी धरानवासी
र कोही कसैले सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो त्यहाँ क्युआर छँदैछ, या त हामीसँग तपाईँहरूले सम्पर्क गरेर गर्न सक्नुहुनेछ। हस्त धन्यवाद। जय माटो, जय देश।
सर चाहिँ गाडी फर्काएर जानु हुँदैछ। अब आज धेरै ठाउँमा उहाँको शुभकामना रहेको थियो। धरानवासी 13 निवासी धरान 13 वासी चाहिँ यसरी शुभकामना दिन माननीय हर्क साम्पाङ राईलाई शुभकामना दिन। तपाईँहरू शुभकामना दिन आउनुभएको हो? भेटेर दिनुभयो? भोट पनि दिनुभएको थियो? ए दुइटै दुइटै दिनुभएको। कस्तो लाग्यो जितेर भेट्न आउँदा?